एचआईभीका सवाल तयार गर्ने क्रममा हामी झापा जिल्लामा रहेको प्रदेश अस्पताल भद्रपुर पुगेका छौँ। प्रस्तुत छ सो अस्पतालको एआरटी सेवा प्रवाहको अनुभवमा आधारित यो रिपोर्ट। कोशी प्रदेशको झापामा रहेको प्रादेशिक अस्पताल भद्रपुर एआरटीबाट हाल 545 जना व्यक्तिहरूले एआरटी सेवा लिइरहेका छन्। 200 शय्या स्वीकृत भए पनि हाल 55 शय्यामा सञ्चालित यो अस्पतालमा विभिन्न 18वटा विभागहरू छन्। यसमध्ये एआरटी सेवाको प्राथमिकता चाहिँ अस्पतालमा कस्तो छ त? हामीले यो प्रश्न अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सञ्जय कुमार गुप्तालाई सोधेका छौँ।
बिरामी अब एचआईभी भनेर भन्दै सङ्कुचित भएर आएको हुनुहुन्छ होइन, उहाँले अझ सहज अझ कम्फर्ट बनाउनको लागि हामी यहाँ फ्री जस्तो बिमा भएकालाई फ्री बिमाबाट पाइहाल्नुहुन्छ, नभएकालाई पनि हामी फ्री सर्भिस दिएको छौँ। ट्रिटमेन्टहरूको लागि, ल्याब टेस्टको लागि हामी छुट्टै पैसा तिर्नु पर्दैन, फ्री छ। सँगै वार्डहरूमा पनि हाम्रो 5वटा बेड रिजर्भ छ एचआईभी एड्सहरूको लागि। अनि सँगै उसमा हाम्रो आइसियुमा पनि एकजना हामी चाहिँ एउटा सेट बेड छुट्याएर राखेको छौँ। त्यसैले गर्दाखेरि उहाँलाई वातावरण राम्रै बनाउन खोजेको छौँ।
डाक्टर गुप्ताले भने जस्तै अहिले भद्रपुर अस्पतालले एआरटी सेवाग्राही मैत्री सेवा दिन व्यवस्थित प्रयत्न गरिरहेको छ। यो प्रयत्नलाई अझ सार्थक बनाउने प्रयास एड्स हेल्थ केयर फाउन्डेसन र अन्य सहयोगी साझेदार संस्थाहरूले गरिरहेका छन्। यस्ता संस्थाहरूले परीक्षण, परामर्श र सेवाग्राहीको फलोअप जस्ता कार्यक्रम सञ्चालन गरेपछि सेवा नियमित गर्नेहरूको सङ्ख्या बढेको हो।
जनशक्ति थाईमा जम्मा 53 जना हुनुहुन्छ। अरू सबै भनेको चाहिँ यस्तै साझेदारी संस्था, अस्पताल विकास समितिका कर्मचारीहरू राखेर हामीले सञ्चालनमा ल्याइरहेको छौँ होइन। अब यो साझेदार संस्थाहरूबाट चाहिँ हामीलाई धेरै मेन पावरहरू प्रोभाइड गर्नुभएको छ होइन। जस्तै यहीँनिर एआरटी सेन्टरमै पनि 3 जना होइन, जुन अहिले कार्यरत कर्मचारीहरू हुनुहुन्छ उहाँहरू साझेदारी संस्थाबाटै हुनुहुन्छ होइन। एएचएफबाट 2 जना, त्यस्तै अर्को संस्थाबाट गएर 3 जना हुनुहुन्छ। हाम्रो एकजना कर्मचारी जो अस्पतालको हुनुहुन्थ्यो यहाँ, उहाँ अहिले रिसेन्टली राजीनामा दिनुभएको छ होइन। तर पनि उहाँहरू 3 जनाले जुन बाहिर निकायकै होइन अन्य संस्थाकै कर्मचारीहरूले पनि एआरटीलाई चाहिँ एकदमै स्मुथली चाहिँ चलाइरहनु भएको छ। त्यही भएर चाहिँ 100% कन्ट्रिब्युसन उहाँहरूकै छ अहिलेको कन्टेक्स्टमा होइन। त्यही भएर एकदमै धेरै सजिलो भएको छ हामीलाई। साझेदारी संस्थाबाट आउनुभएको सरहरूले जो हाम्रो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै टाइमली रिपोर्टिङ, त्यो पनि एकदम के भन्नु भ्यालिडेटेड डाटाहरू हुन्छ, टाइमली रिपोर्टिङ हुन्छ र त्यसले चाहिँ के हुन्छ भने एकदमै राम्रो एउटा इमेज क्रिएसन प्लस भनेको चाहिँ प्लानिङमा पनि एकदमै सजिलो चाहिँ पुर्याएको छ।
एड्स हेल्थ केयर फाउन्डेसनले सन् 2024 देखि यस अस्पतालमा जनशक्तिसहित एआरटी सेवा सहजीकरणमा काम गर्न थालेको हो। एआरटीसम्म सेवाग्राहीहरूलाई जोड्ने र उनीहरूलाई सहज सेवा प्रदान गरी घर फर्काउने वातावरण तयार गर्न एएचएफको भूमिका महत्त्वपूर्ण रहेको छ।
कसैको मिस भएछ भने तपाईँको औषधि छुट्यो, किन छुट्यो र त्यसको लागि हामीले एभ्री भिजिटमा आउँदाखेरि त्यो रेकर्ड पनि राख्छौँ, समस्या पनि बुझ्न खोज्छौँ। त्यो समस्या बुझेपछि अनि बल्ल चाहिँ त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ त होइन। जस्तै अब कसैलाई ट्राभलकै गर्दाले हुनसक्छ, कोही अब यहाँ झापामा, यहीँ झापा एउटा ठुलो जिल्ला भएर भद्रपुरै आउन कसैलाई धेरै टाढा टाढाबाट आउनुपर्ने क्लाइन्टहरू छैन, त्यो टाढा टाढाबाट आउनको लागि उनीहरूलाई हामीले कसरी सहजीकरण गर्न सक्छौँ। कसैलाई अब 3 महिनाको एकचोटि दिने हो कि होइन, कसैलाई अब होइन यहाँबाट मलाई त्यहाँसम्म टाढा हुन्छ, आधी बाटोसम्म औषधि यसो पुर्याइदियो भने यहाँबाट अब नजिकै सेन्टर पोइन्ट भनेको बिर्तामोड भयो, बिर्तामोडसम्म औषधि लगिदिएर हुन्छ कि अथवा अरू कुन मिडियममा ट्रान्सपोर्ट सपोर्टै गरेर हुन्छ, गाडी भाडा दिएर हुन्छ, कसरी चाहिँ क्लाइन्टले चाहिँ औषधि नछोडोस् र उहाँको भाइरल लोडलाई सप्रेस बनाउनलाई रेगुलर एडहेरेन्समा लगाउनलाई हामीले त्यसको लागि चाहिँ यो फलोअप र मिसिङमा चाहिँ एकदम जोड पनि दिने गरेका छौँ।
क्लाइन्टको क्युआर छ, उहाँहरूले चाहिँ डाइरेक्ट अनलाइन क्युआर मार्फत आफ्नो गुनासो राख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ उहाँको नाम खुल्दैन, केही पनि थाहा चाहिँ हुँदैन, तर उहाँहरूले गुनासोहरू त्यसरी राख्न सक्नुहुन्छ। अनि प्रत्यक्ष रूपमा पनि उहाँहरूलाई केही समस्या छ भने उहाँहरूले भन्दाखेरि चाहिँ एआरटीमा हुने हाम्रो सर म्यामहरूले उहाँहरूले चाहिँ प्रब्लम सल्भ गर्नुहुन्छ।
त्यसो त अस्पतालमा भएका पछिल्ला प्रगति तथा चुनौतीहरूको समीक्षा गर्ने र प्रभावकारी कार्य सम्पादनको योजना तयार गर्ने उद्देश्यले टेक्निकल वर्किङ ग्रुप मिटिङ पनि अस्पतालमा मासिक रूपमा हुँदै आएको छ।
यसले अन्तर्विभागीय समन्वय र सेवाग्राही केन्द्रित सेवा दिन सकिएको अनुभव गरिएको छ।
हाम्रो सुनमा सुगन्ध भए जस्तै छ। यहाँ अस्पतालमा हामी सेवा दिएको हो र उहाँ एउटा हेल्पिङ ह्यान्ड भएको हुनाले कति कुराहरूमा हामीले नबुझेको कुराहरू नयाँ नयाँ अपडेटहरू उहाँ लिएर आउनुहुन्छ अनि सेयर गर्नुहुन्छ। हामी डक्टर इन्टर डिपार्टमेन्ट छलफल हुँदाखेरि गर्नुहुन्छ। अनि कति ठाउँमा जुन ग्याप, जुन कोअर्डिनेसनको ग्याप छ या कम्युनिकेसन ग्याप छ, त्यसलाई पुरा गर्नुभएछ भने एउटा पुलको पनि काम गर्नुभएको छ। त्यसले उहाँ धेरै हाम्रो अस्पतालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद छ। यस्तो सेवा अगाडि समयमा पनि दिइराख्नु भन्ने चाहिँ आशा राख्दछु।
यहाँ एआरटी हाम्रो एकदमै राम्रो साइट छ होइन। मैले गुनासो सुन्ने अधिकारीको यो जिम्मेवारी लिइसकेपछि चाहिँ एआरटी साइटको त्यस्तै हाम्रो यो एचआईभी एड्सबाट सङ्क्रमित भएको बिरामीहरूले चाहिँ त्यति गुनासो त्यस्तो सुनिएको छैन, अहिलेसम्म छैन, निल नै छ।
मेडिकल अफिसर डाक्टर मनोज कुमार शाह अस्पताल एआरटीमा आउने सेवाग्राहीहरूको एचआईभी बाहेकका अन्य ओपिडी तथा सर्जरी सेवालाई प्राथमिकता र तदारुकताका साथ समाधान गर्ने कार्यमा पनि अस्पतालको सिँगै टिम सशक्त रहेको बताउनुहुन्छ।
सङ्क्रमितको लागि हामी अरू बिरामी जस्तो सर्जरी बाहेक जति पनि सेवा छन् सबै सेवा हामीले दिइराखेको छौँ। वार्डमा भर्ना गरेर ब्लड चढाउनु होस्, अरू बिरामी सरह उसलाई उपचार गर्नुपर्ने होस्, त्यो सबै हामी दिइराखेको छौँ। भर्ना गर्नलाई उपचार दिनलाई अप्ठ्यारो होइन हो। जुन छ पिएमटिसिटीको जुन सर्जरी जुन ओटीमा लगेर गर्ने कामहरू छ त्यो चाहिँ हामी सुरु गर्न सकेका छैनौँ र त्यो पनि निकट भविष्यमा हाम्रो चरण बाई चरण कुरो गर्दा गर्दा बल्ल हाम्रो यहाँका सर्जनहरू रेडी हुनुभएको छ। र जुन अरू फर्मालिटीहरू हुन्छन् अब समितिमा पनि कुरो पुगिसकेको छ। समितिको अध्यक्षले पनि होइन हामी गर्छौँ, जे गर्नुपर्छ हामी तयार गर्छौँ, जे चाहिन्छ हामी दिन्छौँ भनिसक्नु भएको छ भने अब सायद हामी एकदम निकट भविष्यमा यो कुरो पनि सुरु गर्न चाहिँ एकदम सफल हुन्छौँ भने हामीले चाहिँ सबैले।
कोशी प्रदेशको वान अफ the best जस्तो लाग्छ, किनभने हाम्रो कोअर्डिनेसन एकदम राम्रो छ, ल्याबसँग त्यस्तै छ, हाम्रो मेडिकल अफिसर हाम्रो एआरटीको डेजिग्नेटेड डक्टरसँग त्यस्तै छ, प्लस हाम्रो यहाँ अस्पतालको मेसु हुनुभयो उहाँसँग त्यस्तै छ, प्लस हाम्रो सर्जनहरूसँग पनि हाम्रो मिटिङ हुन्छ, मन्थली मिटिङ हुन्छ, उहाँहरूसँग पनि एकदम राम्रो छ। आइसियुमा हाम्रो बिरामीको लागि भनेर दुईवटा बेड जहिले पनि रिजर्भ हुन्छ यहाँ, अनि अरू वार्डमा पनि हाम्रो बिरामीको लागि भनेर पाँच पाँचवटा बेड जहिले एनी टाइम रिजर्भ, जुनै आवरमा आए पनि बेड रिजर्भै जस्तो हुन्छ क्या। हाम्रो यहाँ एआरटीको बिरामी भन्ने सक्ने बित्तिकै भर्ना हुनु पर्यो भने केही गाह्रो हुँदैन। प्लस तपाईँको कति इन्भेस्टिगेसन त यहाँ हाम्रो हस्पिटलले फ्रीमै गरिदिने गरेको छ। अनि जस्तै अब कोही नयाँ पोजिटिभ आयो भने उसको बेसलाइन टेस्ट 3 महिना 6 महिनासम्म पनि हामी यहाँ जबसम्म बिमा स्वास्थ्य बिमा बनिँदैन नेपाल सरकारको तबसम्म फ्री नै गर्ने गरेको छ क्या। बाँकी केहीमा पनि समस्या छैन।
अस्पतालका एआरटी फोकल पर्सन वीरेन्द्र दासका अनुसार समुदाय सचेतनाका कार्यक्रमहरू समेत अस्पतालकै अग्रसरतामा सञ्चालन हुन थालेका छन्। अघिल्लो वर्ष विद्यालय, प्रहरी तथा समुदायमा यस प्रकारका कार्यक्रमहरू सञ्चालन गर्न सुरु गरिएको र यस वर्ष पनि कार्यक्रमहरू आयोजना गरिने योजना रहेको उहाँको भनाइ छ। तर त्यस्ता सचेतनाका कार्यक्रमहरू स्थानीय सरकारले निरन्तरता दिन सके अझै प्रभावकारी हुने उहाँको मत छ।
स्थानीय सरकारहरूले पनि आफ्नो तहबाट उहाँहरूले पनि व्यापक जनचेतनामूलक कार्यक्रमहरू समुदायमा चाहिँ गर्नु जरुरी देखिन्छ र जिल्ला तहमा पनि त्यस्तै कार्यक्रमहरू गर्दै गर्नुपर्छ। र अर्को बढ्दै गरेको अवस्था त अब हाम्रो अहिले लगभग 700, लगभग 700-800 को हाराहारीमा केस दुईवटा एआरटी सेन्टरको जोडेर चाहिँ हुन्छ।
भारतीय सीमानाका नजिक भएकाले लस टु फलोअपको समस्या प्रमुख चुनौती भएकाले परीक्षणको दायरा समेत फराकिलो पार्नुपर्ने उहाँको जोड छ।
समाधान भनेको त अब वैदेशिक रोजगार रोक्न सकिँदैन, त्यो चुनौतीलाई केही गर्न, किनभने हाम्रो आय स्रोतको हिसाब देखिहाल्नुहुन्छ नेपालमा। अनि दोस्रो नम्बर कुरा हामीले गर्ने भनेको माइग्रेन्ट पिपुलहरू जति पनि माइग्रेसन भएर आउँछ ती सबलाई चाहिँ अर्ली हामीले टेस्टको दायरा बढाउनुपर्छ। अर्को हाम्रो अहिले प्रत्येक वडामा आधारभूत स्वास्थ्यको मेन पावरहरूलाई सबैलाई ट्रेनिङको माध्यमबाट ट्रेन गरेर अनि गर्भवती आमाहरूलाई जुन जाँच हुन्छ त्यो सेवा साथसाथै अरू समुदायको रिस्क र त्यो किसिमका समुदायहरू जहाँ छन् ती सब समुदायमा पुगेर चाहिँ टेस्टिङ दायरा चाहिँ बढाउनुपर्छ। अनि नयाँ पत्ता लगाएपछि चाहिँ उपचारको दायरामा पनि राख्ने, अनि त्यसपछि त्यहाँ भएका बिरामीहरूलाई चाहिँ सोसल रूपमा चाहिँ इस्टाब्लिस गराउनको लागि स्टिग्मा।
यसरी एआरटीदेखि समुदायसम्म नै भद्रपुर अस्पतालले सेवाग्राहीहरूलाई सहज सेवा दिनका लागि प्रयास गरिरहेको छ। फलस्वरूप एचआईभी व्यवस्थापनका लागि लिइएको राष्ट्रिय रणनीति 95, 95 र 95 का हिसाबले हेर्दा भद्रपुरको अवस्था राम्रो रहेको दावी पनि गरिएको छ।
अहिले हेर्दाखेरि हाम्रो चाहिँ 95 95 एचिभमेन्ट छ, त्यसमा चाहिँ हामी एकदम गर्व गर्छौँ। त्यही कारणले पनि होला हाम्रा कर्मचारीले चाहिँ नेपालमा प्रदेशमै नम्बर 1 होइन, नेपालभरि 7वटामा एकजना छनौट हुनुभएको हो। यो हाम्रो सब कार्य उहाँहरूको मेहनतको कारणले नै हो। हामी त अब प्रमुखको नाताले सहजीकरण गरिदिने, वातावरण बनाइदिने हो, उहाँहरूको गर्ने मात्रै हो। तर हाम्रो सन्तुष्टि छौँ, हामी सन्तुष्ट छौँ। अरू मान्छेले पनि राम्रै भन्नुभएको छ।
राम्रोसँग एडहेरेन्स हुनुपर्ने, राम्रोसँग नियमित औषधि खानु पऱ्यो, हाम्रो जुन आनी बानी छ त्यो सुधार गर्नु पऱ्यो भनेपछि त्यो सहज त अरूले गर्दैन होइन, त्यो स्वयं हामी आफैले गर्नुपर्छ। त्यो सहज गरिसकेपछि त खासै उहाँहरूले पनि चुनौती हुँदैन।
एड्स हेल्थ केयर फाउन्डेसनले देशका विभिन्न 19वटा एआरटी केन्द्रहरूमा यसरी नै काम गर्दै आएको छ। खास गरी सेवाग्राहीलाई अस्पतालसम्म ल्याउने, सहज उपचारमा जोड्ने, थप उपचारहरूमा सघाउने र पोषण सहयोग गर्ने जस्ता कार्यहरू एएचएफले गर्दै आएको छ।